चमार, समय 5 मिनट। यसपछि माननीय रमेश यादव।
सम्माननीय अध्यक्ष महोदय, देशले अहिले पर्यटन वर्ष 2020 मनाइरहँदा नवलपरासीका जनताहरू अत्यन्त खुसी भएका छन्। स्वाभाविक रूपमा देश नै खुसी छ, तर नवलपरासीको मैले विषय जोड्न खोजेको किन मैले यही सदनमा रामग्राम स्तूप, त्यसपछि पण्डितपुर लगायतका क्षेत्रलाई राष्ट्रिय गौरव योजनामा समावेश गर्नुपर्छ भन्ने चाहिँ मैले गत वर्ष माग गरेको थिएँ। त्यो योजना चाहिँ समावेश भएको छ र अब गौतम बुद्धसँग सम्बन्धित सबै क्षेत्रको अध्ययन अवलोकन, पुरातात्विक वस्तुहरूको अध्ययन अनुसन्धान भइरहेछ, काम अगाडि बढेछ। त्यस कारणले मैले सर्वप्रथम त नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु र नवलपरासीको जनता यो काम देखेर अत्यन्त खुसी भएका छन्। र मैले अब विषय जोड्न खोजेको के हो भने नवलपरासीमा गण्डक कमान्ड क्षेत्र छ र गण्डक नहरको शिरदेखि पुछारसम्मको एरिया 32 किलोमिटर छ र त्यसको सिरान भनेको प्रदेश 4 त्रिवेणी, जो अहिले विनय गाउँपालिकाभित्र पर्छ र खास गरेर त्यो कमान्ड क्षेत्र भइसकेपछि त्यहाँका सिमानामा रहेका किसानहरू नै धेरै त्यहाँ छन् र उद्योग त्यहाँ छैन। त्यस कारणले मैले यो कुरा किन जोडिरहेको छु भने एकातिर 4 नम्बर प्रदेशसँग चाहिँ मुहानसँग जोडिएको, अर्को भारतीय सिमानाको बिहार राज्यसँगको पनि त्यहाँ मूल नाका भएको र अब त्यो ठाउँबाट सरकारले आगामी योजनामा ट्रली बस वा विद्युतीय बस सञ्चालन गर्न जरुरी छ। पर्यटनको हिसाबले, पर्यटकको महत्त्वको हिसाबले पनि भारतीय पर्यटकहरू पनि त्यहाँबाट आउने र सिधै पाली नन्दनतालसम्म पनि पुग्ने र त्यहाँबाट रामग्राम, पण्डितपुर, लुम्बिनीसम्मको यात्रा गर्नलाई चाहिँ सहज हुने, त्यो क्षेत्रका जनताहरूको यो एकदम उत्सुकताका साथ यो माग बढेको छ। त्यस कारणले मैले यो सदन समक्ष यो अनुरोध गर्न चाहन्छु कि अब त्रिवेणीबाट पालीनन्दनसम्म 32 किलोमिटर जुन एरिया छ, बाटो पिच भइरहेका छन्, एकदम राम्रो बाटो बनिरहेको छ। अब त्यो क्षेत्रमा नहर पनि अलिकता चाहिँ सिँचाइको अभाव भइरहेको थियो, त्यहाँ नहर पुरिएको थियो, तर अहिले त्यहाँ सरकारले नहरलाई सबै शाखा प्रशाखा मूल नहर सफा गर्ने, अब त्यहाँका किसानहरू एकदम चाहिँ हौसिएका छन्। अब हाम्रो यो क्षेत्रमा एउटा नयाँ तरिकाले विकासको तरङ्ग लिने र यो पर्यटन वर्ष 2020 मनाइरहँदा अब हामी यहीँबाट सुरुवात एउटा गरौँ, नयाँ तरिकाको योजनालाई अगाडि बढाउँ भन्ने मैले चाहिँ त्यो क्षेत्रका जनताहरूको मागलाई मैले यहाँ सदनमा उठाउन चाहेको छु सम्मानीय अध्यक्ष महोदय। र त्यही क्षेत्रमा अब त्रिवेणीदेखि तल हाम्रो अनुमाघाट छ, जहाँ भगवान गौतम बुद्ध त्यहाँबाट सन्यास धारण गरेर ज्ञानको खोजीमा निस्कनु भएको थियो। त्यस कारणले त्यहाँबाट तल महेशपुर हुँदै परासीतिर आउनलाई पनि यो दुईटा रुटमा विद्युतीय बस, ट्रली बस सञ्चालनको लागि अब सरकारले एउटा योजना बनाइदिने हो भने त्यो क्षेत्रका जनता वास्तवमा अत्यन्त खुसी हुने थिए र संसारबाट आउने पर्यटकहरूको लागि एउटा नियमित यातायातको साधन पनि भइदिन्थ्यो र त्यसबाट राम्रो तरिकाले आवागमनको चाहिँ एउटा सहज वातावरण बन्थ्यो भन्ने मैले आज यो विषय मैले सदन समक्ष उठाएँ। यति भन्दै मैले आफ्नो कुरा अन्त गर्छु। हस्त धन्यवाद, लाल सलाम।